गर्नको लागि यो सब भइराखेको हो। र बोल्ने क्रममा मलाई चित्त नबुझेको कुरा म भन्छु, यस्ताले चित्त नबुझेको कुरा यस्ताले भन्नुहुन्छ। सिउँदोमा कस्तो सिमाना कोरी छेउ, चाहेर पनि छेउमा आउन सकिन। फटा टाइपको भने यतिसम्म फटा कि अब बजारमा काँक्रा चोर्दिने, अनि मान्छे हिँड्ने ठाउँमा चाहिँ ब्लेड राख्दिने, अनि
अँ, लौ न। अँ।
कुटाइमा खाएर त मैले पिएचडी गरेको छु। त्यति धेरै कुट्नु भएको छ मेरो मम्मीले मलाई।
अँ,
मेरो मम्मी त हिटलरै हो होइन, यति धेरै कुट्ने होइन, यस्तो झुट त आजदेखि गाउँदै गीत नगा, तेरो गीत स्वरमा केही पनि छैन भन्ने वर्ड चाहिँ आजसम्म मैले सुनेको छैन। तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। त्यो
खुसी हुनुभयो है दाइ, केही छ केही छ।
नै नै नै, यो हरेक मान्छेले भएको कुरा हो। यति फरक बाबुबुढीले भन्छ, अरूले भन्दैन।
अँ,
आजसम्म चाहिँ मैले केही गरेको छैन।
नेपालको।
आजसम्म चाहिँ जाने भात खाने काम मात्रै गरेर राखेको छु।
त्यसो भए भाउजूले के गर्नुहुन्छ?
र भाउजूले कुन दिनदेखि जा भनेर खेदाइन्छ।
दाइले सम्झिराख्नु भएको छ।
सुनारेको चाँदी दिया पाल बना दिया,
अँ।
तेरे को मैंने दिल दिया घाल बना दिया।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ तपाईँहरूको मनमा एकदमै स्पेसल ठाउँ लिएर बस्नुभएको, एकदमै धेरै अडियन्सको सामु होइन, एकदमै मिठो माया पाइराख्नु भएको सिङ्गर, कम्पोजर, एक्टर, झन् एकदमै क्युट मजाको एक्टर बाबु बोगटी हुनुहुन्छ।
मजाको
स्वागत छ मजाको टिभीमा।
त्यो मजाको भनेपछि रमाइलो लाग्ने कि त्यो मजाको भन्ने वर्डै thank you so much. मजाको भनेपछि हाम्रो अर्जुनजी पहिलादेखि नै अब जुन प्रकारको हुन्छ नि मजाको भन्दा मजा आउँछ। Thank you.
मजाको भन्ने वर्ड फेरि कति आइरह हुन्छ नि जे कुरामा पनि होइन।
त्योभन्दा नि मजाको भन्ने बित्तिकै एउटा स्माइल आउँछ क्या मजाको भन्ने वर्डमा। So thank you so much.
हजुर
र समस्त मजाको टेलिभिजनहरू बस्नुभएका दर्शकहरूलाई धेरै धेरै नमस्कार र हाम्रो मजाको अर्जुनलाई पनि धेरै धेरै सम्झना छ।
हजुर, मैले पनि सम्झाएको छु अर्जुन दाईलाई।
अब अर्जुन यहाँ दुईवटा छ फेरि, नेपालमा एउटा, विदेशमा अर्को, युएसमा अर्को।
हजुर,
सो युएसको अर्जुनलाई चाहिँ धेरै धेरै सम्झना,
नेपालको लागि होइन होइन,
नेपालको छेउमै भएको मान्छेलाई त किन सम्झिराख्नु।
त्यही त दाई एकदम मोटाउनु भएको छ, के हो यो? भाउजूको माया हो कि अडियन्सको माया हो कि के हो?
होइन, अहिले त म घटेको हो, अहिले चाहिँ म घटेको हो। विशेष त यो जाडोमा मोटाउनुको फाइदा धेरै छ। हेर्नुहोस् के फाइदा छ भन्दा, जाडोमा अलिकति फ्याट बढायो भने जाडो कम हुन्छ, चिसो कम हुन्छ, लुगा अलिक कम लाउनुपर्छ होइन। सो जाडोमा मोटाउनु भनेको स्वाभाविक हो र विशेष त यो मोटाइ भनेको चाहिँ यो फाइदाको लागि छ क्या, अलिकति मोटाएको छु।
हजुर, अब दाईको अहिलेको कुरा त धेरै अडियन्सहरूलाई थाहा छ होइन, इन्टरभ्यू अनि सङहरू पनि आइरहेको हुन्छ, अब मुभी पनि आइरहेको हुन्छ। त बच्चा बेलामा जाउँ है, कस्तो हुनुहुन्थ्यो बच्चा बेलामा बाबु बोगटी?
अब यहाँ खोइ बाबु कहिले बढेन भन्ने कुरो आइरहेछ होइन।
बाबु बाबुको बाबु नै रहनु भयो।
बाबुको बाबु नै रहेन, बच्चामा बाबु नै थिएँ म।
कस्तो खालको बाबु हुनुहुन्थ्यो? चुलबुले टाइपको या अलिकति डिसेन्ट?
फटा टाइपकै थिएँ म। फटा टाइपको भने यतिसम्म फटा कि अब बजारमा काँक्रा चोर्दिने, अनि मान्छे हिँड्ने ठाउँमा चाहिँ ब्लेड राख्दिने, अनि ग्याटिस भन्छ हाम्रो पूर्वमा त ग्याटिस भनिन्छ, तर गुलेली भनिन्छ नर्मली, गुलेली धेरै चलाउने, चराहरू मार्ने, तर अहिले सम्झिन माया लाग्छ है।
लौ न।
सो त्यस्तै खालको थिएँ, फटा थिएँ, पढ्न मन नलाग्ने, घरबाट भागेर हिँड्ने टाइपको।
कहिले कसैको कुटाइ खानुभयो कि भएन त्यसरी फटाइ गर्दा?
ओ कुटाइमा खाएर त मैले पिएचडी गरेको छु। त्यति धेरै कुट्नु भएको छ मेरो मम्मीले मलाई। मेरो मम्मी त हिटलरै हो होइन, यति धेरै कुट्ने होइन, एउटा छोरा माया नगर्ने भने ड्याङ्का ड्याङ कुटेपछि। तर कुटाइ भनेको मैले चाहिँ कस्तो हुँदो रहेछ भने एउटा एज हुँदो रहेछ। जस्तै अब तपाईँको विदेशमा त ह्युमन राइट्स हुन्छ, छुनु पनि पाइँदैन। तर मैले चाहिँ के बुझ्थेँ भने मेरो मम्मीले जति मलाई कुट्थ्यो नि, मलाई त्यति नै मलाई के लाग्थ्यो भने मेरो मम्मीले मलाई त्यति नै माया गर्छ जस्तो पनि लाग्थ्यो क्या। अनि त्यो एउटा टाइम हुँदो रहेछ, त्यो एउटा एज हुँदो रहेछ, बच्चाहरूमा त्यो डर पनि हुनु पऱ्यो कि यदि मैले गलत काम गरेँ भने मेरो आमा अथवा बाबुले मार्छन् भन्ने जुन एउटा दिमागमा छिर्छ नि, त्यसले गर्दा धेरै गलत सङ्गत र धेरै गलत कामहरू रोकिँदो रहेछ। यसको मिनिङ यो होइन कि बच्चाहरूलाई कुट्नुहोस् त होइन, किनभने हाम्रो टाइमको जुन बच्चालाई हुर्काउने सिस्टम थियो अर्कै छ, अहिलेको टाइमको बच्चाहरूलाई हुर्काउने सिस्टम अर्कै छ, तरिका अर्कै छ। तर त्यो डर चाहे कुटेर होस्, कुट्नु भन्ने होइन, तर जस्तो डर चाहिँ एक प्रकारको गार्जेनसँग बच्चाको डर रेस्पेक्ट चाहिँ हुनु जरुरी छ जस्तो मलाई लाग्छ। कुटाइ त मैले यति खाएको छु, कुरै नगर्नु।
हजुर।
कुचो कतिवटा फुट्यो होइन, त्यो अम्लिसोको कुचो होइन, अनि जे भेट्यो त्यसले दिइहाल्ने मम्मीले।
मान्छे कतिको गीत चाहिँ कतिको गाउनुहुन्थ्यो सानोमा? गीत सङ्गीततिर कतिको?
यति गाउँथेँ यति गाउँथेँ कि छरछिमेकीहरू यदि म एक दिन कतै गएँ भने कस्तो सुनसान भयो, कानलाई आनन्द भयो भन्नुहुन्थ्यो अरे।
त्यसो भए बच्चा बेलामा एकदम ब्याड सिङ्गर हो क्या?
होइन, राम्रो हो भन्नु मतलब म जतिखेर पनि गुनगुनाएको गुनगुनाइ गुनगुनाएको गुनगुनाइ गरेपछि कुनै दिन म त्यो घरबाट बाहिर गएँ भने त वरपरको मान्छेलाई ए आज कहाँ गएछ, हल्ला हल्ला पनि आएको छैन भन्नुहुन्थ्यो अरे क्या। सो गीत गाउँथेँ म। त्यस पछाडि काठमाडौँमा आइसकेपछि पनि कतिपय ठाउँमा रुममा बस्थेँ म, एन्ड हार्मोनियमको जुन रियाज म गर्दाखेरि धेरै डिस्टर्ब भएर अब बिहान गर्नुपर्ने हुन्छ रागहरू, कुनै बेलुका राग गर्नुपर्ने हुन्छ। अब 5-6 बजे नै अब कति कराउँदा जस्तै अब हाई नोटको लागि त एकदम कराउनु पर्ने हुन्छ, झ्याल ढोका लाउँदा पनि साउन्ड बाहिर जाँदो रहेछ। त्यो हिसाबले हल्ला धेरै भयो भनेर पनि धेरैचोटि रुम सरिसकेको छु म।
कतिवटा जति रुम सर्नुभयो होला काठमाडौँमा?
अहिलेसम्म म 9वटा रुम सरेपछि मात्रै आफ्नो घरमा आइपुगेँ।
ए हजुर, हजुर। अलिकति त्यो हुन्छ नि आफूले रियाज गर्दाखेरि त्यो भोइस ठुलो भएर अर्कोले भन्दा चाहिँ पछि लजाएको त्यस्तो मोमेन्ट चाहिँ सुरुवाती दिनमा?
म खोइ हो, मलाई यो बच्चैदेखि होला सायद गड गिफ्टेड हो, म नराम्रो चाहिँ गाइनँ हो कहिले पनि। किनभने फर्स्टचोटि मैले गाउँदाखेरि छिमेकीले पनि राम्रो भन्नुभयो। फर्स्टचोटि मैले गाउँदाखेरि ब्यान्ड जुन हाम्रो एउटा लेटाङमा थियो 4 स्टार युथ क्लब भन्ने, उहाँहरूले नै मलाई पहिलोचोटि नै गाउने मौका दिनुभयो।
हजुर।
स्कुलमा गाउँदा पनि म सेकेन्ड भएँ र मेरो गीतै सुनेर त्यहाँको ब्यान्डहरूले मलाई पूर्वका धेरै कलेजहरूमा welcome प्रोग्राममा लानुहुन्थ्यो। भनेपछि त्यस्तो झुट त आजदेखि गाउँदै गीत नगा, तेरो गीत स्वरमा केही पनि छैन भन्ने वर्ड चाहिँ आजसम्म मैले सुनेको छैन।
के त्यही कारणले अडियन्सहरूले पनि यति धेरै माया दिनुभएको छ होइन?
होइन, माया दिनुभएको छ त माया दिएको छु र त यति लामो समयसम्म कुनै अर्को पेसा नअँगालिकन आँखा चिम्म गरेर कति सुख सयलहरूलाई साइडमा राखेर आफ्ना कतिपय सपना, कतिपय चाहना, इच्छा, आकाङ्क्षालाई अलिकति साइडमा राखेर सङ्गीत सङ्गीत सङ्गीत, गीत कम्पोज, रेकर्डिङ, तपाईँले अहिले पनि मलाई स्टुडियोमै भेट्नु भएको छ, सो काम गरिराखेको छु, कारण उहाँहरूकै मायाको कारणले गर्दा हो।
हजुर हजुर हजुर। दाइले अघि गुलेलीको कुरा गर्नुभयो होइन, अनि मलाई भ्याट्ट होइन, भ्याट्ट के याद आयो भने त्यो साननानी तिमीलाई भन्नेमा त्यो गुलेलीले त्यो
तपाईँले पनि चलाउनु भएको छ है क्या? कहाँ गुलेली छ त त्यहाँ?
गैँटो त्यो लट्ठी लिएर हिँड्दा अनि त्यतिको त्यस्तै कता कता के छ जस्तो भिडियोमा कता कता छ।
भैँटो जे होस् मैले बुझेँ। जस्तै साननानीमा जति पनि कुराहरू छ गाउँघरमा टिपिकल एउटा केटाले केटीले जिस्काउँदा गर्ने कुराहरू हो। आखिर गुलेली चाहिँ युज भएको छैन, गुलेली भएको छैन, किन
के भएको छ? लट्ठी चाहिँ मजाले भएको छ।
लट्ठी चाहिँ भएको छ। अनि अर्को त्यो तपाईँको त्यसलाई के भन्छ भने हामी के लडाउने भन्छौँ नि, नाम बिर्सेँ मैले, जे होस् यस्तो ढुङ्गाको ठक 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 राखेर
जस भिजुअल सबै आइरहेछ माइन्डमा तर भन्न आइरहेको छैन। त्यो गीत चाहिँ हामी सुनौँ न दाइ, के छ, कतिको कम्फर्टेबल हुनुहुन्छ अहिले?
वाउ है, लामो समय पछाडि कम्फर्टेबल छु म। तपाईँ सुन्न तयार हुनुहुन्छ?
ओके, म त एकदम लाइभ सुन्न पाउँदा धेरै खुसी।
सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। Thank you.
भाउजूले हेर्दै हुनुहुन्छ भने उताबाट ल मलाई भेट्न चाँडै आउनुहुन्छ भन्ने सोच्नु भएको छ होला, तर 5 महिना जति दाइ यहीँ रहनुहुन्छ नेपालमै, के के हो?
भाउजूको मैले स्वीकृति लिएरै उसलाई खुसी बनाएरै म यहाँ बसिरहेको छु। सो थाहा छ होला म कतिखेर आउने कहिले आउने सबै डेटै थाहा छ होइन।
हजुर, अहिले लामो समयलाई नै हुन्छ नि, लामो समय नै लिएर आउनु भएको रहेछ।
ओके, मेरो
दाइको त मुभीहरू आइरह हुन्थ्यो होइन, हेर्दा एकदम हिरो देखिनुहुन्छ, नायकै बन्ने खालको होइन?
होइन, अहिले पनि टाइम गएको छैन। तपाईँको हलिउड बलिउडतिर त आफ्टर 45 क्यारेक्टर रोल या एउटा जम्ने कुरा छ। अब बिचमा जस्तै लास्ट फिल्म देश खोज्दै जाँदा थियो रिलिज भएको, त्यस पछाडि अब अरू अरू प्रोजेक्टहरू आयो। अब एउटा सुरु सुरुमा एउटा जोस थियो, जे भए नि पर्दामा आउनुपर्छ खेल्नुपर्छ भन्ने सोच थियो, त्यो सोच अहिले छैन। अनुहारै देखाउनको लागि, पर्दामा नामै लेखाउनको लागि फिल्म नखेलौँ, अब काम गरौँ कि एउटा पछि अर्को जेनेरेसनले सम्झिने खालको, सयौँ वर्षसम्म नमर्ने खालको सब्जेक्टमा काम गरौँ भन्ने कुरो प्लानिङहरू भइरहेको छ, काम गरिराखेका छौँ। म विशेष त यो लामो समय बस्नुको एउटै उद्देश्य त्यो पनि हो कि अब यहाँ हुँदाखेरि सब्जेक्ट, गीत सङ्गीतलाई सबै फाइनल गरेर एकचोटि उहाँ पुगेर अनि आएर काम गर्ने भन्ने प्लानिङ भइरहेको छ। साथसाथै अब एल्बम निकालेको पनि 2 वर्ष भइसक्यो, रेस्पेक्ट। सो आगमन एल्बमको लागि काम गरिराखेको छु, त्यसको गीतहरू अहिले यहाँ काम पनि भइराखेको छ। त्यो हिसाबले कामहरू आइराखेको छ। र यसको मिनिङ यो होइन कि कोही चाहिँ 1 वर्ष 2 वर्ष चाहिँ मिडियामा आएन, पर्दामा आएन र गीतै बजेन भनेर मान्छे पलायन भएको हुँदैन, भित्रभित्र मान्छेले काम गरिरहेको हुन्छ।
हजुर, मैले यो कुरालाई यहीँ छोडेर अर्कोतिर मोड्न चाहेँ होइन। जुन बाटो मुनिको फुलमा यस कुमार दाई र तपाईँ सँगै एक्टिङ गर्नुभएको थियो, रमाइलो भएको थियो हामीलाई हेर्दा, तर अहिले के भइरहेछ दुईजनाको सम्बन्धमा के भइरहेछ
अब त्यो अब त कहाँ लगेर जोड्नुहुन्छ त्यो थाहा थियो क्या मलाई।
है? मिडियाको काम।
केही पनि भएन, त्यो केही पनि भएन।
हजुर।
जस्तै यस दाइरे मेरो त जुन प्रकारको डिस्कस हुन्थ्यो, जुन प्रकारको कम्पिटिसन जुन प्रकारको हुन्थ्यो, हेल्दी नै हो र अहिले पनि हेल्दी हो। कारण यति भयो, मिसअन्डरस्ट्यान्डिङ भयो होला, कम्युनिकेसन ग्याप भयो होला, उहाँले मलाई सोध्नु भएन। जुन गीत मैले 12 वर्ष गाइसकेँ, 12 वर्ष अगाडि गाएर एल्बम राखेको गीत अरूलाई दिनुभएछ। अनि मैले गीत सुने, मेरो नाम पनि थिएन, नयाँ गीत भनेर प्रमोसन गरेर राखिएको थियो, अहिले त नाम राखिएको छ। त्यो हिसाबले मैले मेरो नाम खोइ भन्ने कुरामा अब सायद बिजी भएर होला, मैले दुईचोटि फोन गरेँ, हाम्रो एकदेव भाइलाई पनि गरेँ एन्ड हाम्रो यस्ताले गरेपछि उहाँले खासै टाइम नदिइसके पछाडि मैले सिधै गएर प्रस्तुत समाजमा निवेदन दिए होइन। र त्यहाँ एउटा सङ्गीतकर्मीहरू, वरिष्ठ सङ्गीतकर्मीहरूको सरसल्लाहमा सबैको कुरा सुनेर, मेरो पनि कुरा सुनेर एउटा कागज भएको छ कि अरिजिनल सङ राख्ने, हरेक गीतसँग समावेश भएका हरेक एक्टिभिटिजमा मेरो नाम जानुपर्छ भन्ने कुराहरू अगाडि आएका छन्। अब कुरा त्यहाँ भइसकेको छ। अब लास्टमा के भयो भने अब त्यो कुरा चाहिँ एग्रिमेन्ट भयो अरे, यस्तो कागज भयो अरे भनेपछि पछि थाहा भयो क्या मान्छेलाई। अनि फेरि मेरो गीत पनि आयो युट्युबमा। अनि फेरि एकैचोटि एकदेवजीले पहिला चाहिँ तपाईँको एकदेव मात्रै लेख्नु भएको थियो, फेरि बाबु बोगटी अगाडि नाम आउँदा अडियन्स कन्फ्युज हुनुभयो, किन आयो, कसरी भयो, के को लागि कागज भयो, गीतमा फेरि त अर्को गीत मेरो पनि किन आयो, या एकदेव भाइको गीत नाम अगाडि मेरो नाम किन जोइन भयो, यी सब कुरालाई क्लियरिफिकेसन गर्नको लागि, क्लियर गर्नको लागि यो सब भइराखेको हो। र बोल्ने क्रममा मलाई चित्त नबुझेको कुरा म भन्छु, यस्ताले चित्त नबुझेको कुरा यस्ताले भन्नुहुन्छ। त्यो कम्बिनेसन जुन प्रकारको कन्भर्सेसन्स भइराखेको छ त्यो नमिलेको जस्तो मात्र देखिएको हो, अरू त्यस्तो झगडा ठुलो त्यस्तो छ जस्तो मलाई लाग्दैन।
अहिले के भयो त? अहिले चाहिँ के छ अहिलेको सिचुएसन?
अब अहिलेको सिचुएसन दाइले अब सरी भनिसक्नु भएको छ होइन। सो उहाँले नसोध्नु जस्तै चाहिँ अब एउटा गलत कुरा हो, किनभने मेरो सिर्जना मैले काम गरिसकेको चिजलाई चाहिँ नसोधिकन एकैचोटि फ्याट्ट अर्कोको मुखबाट, अर्कोको एउटा च्यानलबाट चाहिँ मेरो गीत भनेर कसैले भन्छ भने हर्ट त अवश्य पनि हुन्छ अनि त्यो हर्ट भएको हिसाबले मैले भनेँ होला।
हजुर।
तर अब अहिले उहाँले नाम राख्नु भएको छ, मेरो चाहना होइन कि कसैलाई कसैलाई गीत गाउनै रोकौँ या कसैको च्यानल बन्द गरौँ, त्यो गीत मेरै हो डिलिट गर भनौँ, त्यो मेरो चाहना पनि होइन। सिर्फ यति हो, मलाई अधिकार देऊ, मैले गाएको थिएँ त्यो गीत, राखेको पनि थिएँ होइन, त्यो हिसाबले त्यो चिजमा मेरो पनि अधिकार छ जति तपाईँको छ। सो मलाई नाम चाहियो भन्ने कुराहरूमा मैले फाइट गरेको थिएँ।
हजुर
सो I think अहिले कुरा मिलिसकेको छ।
हजुर, अडियन्सहरू कन्फ्युज पनि हुनुभयो होला जतिले सङ हेर्नु भएको छैन र जतिले यो न्युज थाहा पाउनु भएको छैन, त्यो भएर बाबु दाईको मुखबाट यो गीत पनि सुन्न चाहन्छु।
कन्फ्युज नहुनुहोस्, मैले गाएको गीत थियो,
हजुर,
पछि भाइले गाउनुभयो, तर त्यहाँ मिसकम्युनिकेसन र मिसअन्डरस्ट्यान्डिङको कारण नाम राखिएन, फेरि अहिले नाम राखिएको छ। अब दुइटै गीत मार्केटमा छ, छानी छानी सुन्नुहोस्, जुन मनपर्छ त्यही सुन्नुहोस्।
हामी लाइभ पनि सुन्न चाहन्छौँ दाई, प्लिज।
ओके ल। सिउँदोमा कस्तो सिमाना कोरी छेउ, चाहेर पनि छेउमा आउन सकिन, भाग्यमै मेरो रहेन छेउ तिमी, भाग्यमै मेरो रहेन छेउ तिमी, जे गरे नि पाउनै सकिन। Thank you.
दाइको यति मिठो स्वर छ होइन, आफू पनि मैले अघिदेखि भनिसकेँ, अब हिरो देखिनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसमको लिमिट पनि पार गरिसक्नु भएको मान्छे हुनुहुन्छ होइन।
Handsome छु। वाह वाह।
जब गीत गाउने हिट हुने क्रम बढी नै रहेको हुन्थ्यो, म पनि बच्चै बेलादेखि सुन्थेँ हेर्थेँ होइन, त्यति बेला
म पनि बच्चै थिएँ, तपाईँ सानो हुँदा म पनि सानै थिएँ।
त्यही त अहिले पनि सानै हुनुहुन्छ, नाममै सानो, बाबु बच्चा होइन एउटा।
त्यही त, बाबु बच्चा, दिमाग पनि सानो, मान्छे पनि सानो।
अनि त्यो हुन्छ नि त्यति बेलाको टाइममा जुन सोसियल नेटवर्कहरू त युज गर्नुहुन्थ्यो होला, फेसबुक हुन्थ्यो या अरू केही थियो त्यति बेला होइन, कम्युनिकेसनको
म यो कुरामा म अहिले कि त्यो गीतको कुरामा,
जे होस् गीत हिट भइरहेको बेलामा फेसबुकहरू कतिको युज गर्नुहुन्थ्यो होइन पहिलादेखि जुन?
कुन चाहिँ गीत? यो गीत ए पहिला मलाई एकदमै यो म वास्तवमा म अब यो समयअनुसार म त्यति चल्न पनि सक्दिनँ। मलाई यो फेसबुकमा अपडेट हुने अनि यो इन्स्टाग्राम खोल्ने, फ्यान पेज खोल्ने भर्खरै यो सेन्स आइराखेको छ क्या। किनभने वास्तवमा समयअनुसार परिवर्तन हुनुपर्छ, टेक्नोलोजी अनुसार अगाडि बढ्नुपर्छ। भर्खरै सेन्स आएको छ, भर्खरै युट्युब च्यानल खोलेँ आफ्नो नामको बाबु बोगटीको। सो अब एक्टिभ भएको छु, जस ढिलो भए पनि, र तर मैले जति जसरी काम गरिराखेको छु, जति क्वान्टिटी र क्वालिटीमा काम गरिरहेको छु, त्यो अब चाहिँ हरेक हप्ता एउटा नयाँ गीत मेरो श्रोताहरूले सुन्न पाउनुहुनेछ। सो पहिला थिइनँ म, तर अब चाहिँ र विशेष चाहिँ यो केस पछाडि चाहिँ म अलिकति एक्टिभ भएको छु, किनभने आफ्नो सृजनालाई लुकाएर राख्नु हुँदैन। I mean एल्बममा निकाले पनि त्यो कुरालाई कहीँ न कहीँ कुनै न कुनै माध्यम मार्फत चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने सोच अहिले आएको छ।
हजुर, त्यसो भए त्यति बेला फेसबुकमा खासै अपडेटेड नहुने भनेपछि लेटरहरू आउँथ्यो होला दाइलाई, अलि रमाइलो लेटर।
पहिला पहिला बाबा फेसबुक त नेपालमा आएको कति 5 इयर्स त भयो होला म्याक्सिमम् होइन।
धेरै भएको छैन, त्यही त लेटरको जमाना थियो दाइको, जुन दाइको गीतहरू जति पनि हिट थियो त्यति बेला आएन।
त्यतिखेर लेटर आएन, लेटर बरु स्कुल लाइफमा लभ लेटर चाहिँ धेरै आए होइन।
कस्तो थियो एउटा मेमोरेबल कुनै अहिले सम्झिँदा नि रमाइलो लाग्ने?
सबैको त्यही हो सिस्टमै। हाम्रो टाइममा कस्तो थियो भने अब तपाईँको त्यो
खुसी हुनुभयो है दाइ, केही छ केही छ।
नै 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 यो हरेक मान्छेले भएको कुरा हो, यति फरक हो बाबुबुढीले भन्छ, अरूले भन्दैनन्। अब यसको मिनिङ यो होइन कि मलाई लेटर आएको थियो, मलाई केटीले मन पराए अथवा मैले पनि कसैलाई लेटर पठाएँ भन्दा चाहिँ म गलत हुनु सोच्नुहुन्न होला। I think यो सबैको रेगुलर लाइफमा हुने कुरा हो, त्यो हिसाबले आएको थियो।
हो एकदम।
नर्मली त्यो हिसाबमा प्रिय भन्ने लेख्ने चलन थियो, जस्तै प्रिय प्यारी अथवा प्रिय प्रियतम होइन, म तपाईँको यस्तो यस्तो अभागी टाइपको।
फोन रिसिभ गर्न पर्ने हो भने गर्नु हुँदा हुन्छ, मजाको गफ हो, मजाले इन्फर्मल।
ए ओके, हेलो भाइ, कहाँनिर छौ? त्यसको यतापट्टि एउटा स्टुडियो छ, म एकछिन 2 मिनटमा फोन गरेँ त ल, म बाहिरै उभिरहेको छु ल। बाहिरै छु त्यहाँ छेउमा। ए ल ल म आइहालेँ, ल ल ल ल। ओके जाउँ।
प्रिय प्रियसी, म तिम्रो अभागी, तिम्रो हुन नसकेको।
प्रिय प्रियसी अनि तिमी जुन हौ होइन, तिमी आकाशमा बस्ने जुन हौ, समथिङ यस्तो सायरीहरू होइन। अनि
त्यो माथि हजुरलाई त सायरी नआउने कुरै भएन।
होइन म त लेखिदिन्थेँ, I mean लेख्ने मलाई आउने अथवा मैले लेखेँ भने पनि
दाइले सम्झिराख्नु भएको छ।
सुनारेको चाँदी दिया पाल बना दिया, तेरे को मैंने दिल दिया घायल बना दिया, यस्तो यस्तो थियो क्या। यो I think मेरो जेनेरेसन्सको सबै मान्छेले त्यो गर्नुहुन्थ्यो, तर अहिलेको जेनेरेसनले फेरि त्यही चिज गर्ने हो, तर फेसबुक मार्फत, लेटर सिस्टमै छैन, म्यासेज मार्फत। हामी एनोलगमा थियौँ, अहिले डिजिटल आएको छ होइन। पहिला लेख्नै पर्थ्यो, अहिले चाहिँ टाइप गरे पुग्छ
भाउजूले चाहिँ तपाईँलाई कसरी घायल बनाइदिए?
होइन। घायल भाउजूसँगको जुन मेरो चिना परिचयमा त हाम्रो फेसबुकबाटै लिङ्क भएको हिसाबले फेसबुकहरू आइसकेको थियो। र अर्को कुरो के हुन्छ भने त्यो लेख्ने एज हुन्छ क्या होइन, 14 to 20, 19, 18सम्म, 20सम्म हो। त्यस पछाडि भने हल्का मान्छे म्याच्योर्ड हुन्छ, हरेक चिज सोचमा हुन्छ, किनभने त्यसपछि कलेज लाइफ अब के गर्ने भन्ने करियरमा मान्छे कन्सियस हुन्छ, काममा कन्सियस हुन्छ, त्यस पछाडि त्यो हुँदैन। तर त्यो बिचको टाइम भनेको चाहिँ आफ्टर 6 क्लास टु 10 क्लासमा चाहिँ यही हो क्या, प्रिय होइन टाइपको चिठी, आहा कस्तो राम्रो केटी। अनि अब साथी साथीमा ओइ त्यसलाई त प्रपोज नगरे म गर्छु भन्ने टाइपकोहरू होइन। अब साथी साथीमा कसले पट्याउने टाइपको यो अहिले पनि हुन्छ।
त्यही त।
यो रियल कुरा भन्दैछु है म।
एक्ज्याक्टली। तर अहिले चाहिँ कस्तो छ भने अलिकति क्राइम बढाएको छ त्यो कुराले, मारकाट होइन, अलिक बढी नै बुझ्ने भएको छौँ क्यारे, फिल्मी भएको छौँ।
अहिले फिल्म पनि धेरै आएको, त्यतिखेर फिल्म नेपालमा जम्मा 6वटा बन्थ्यो, अहिले 126वटा बन्छ होइन।
एकदम।
त्यो हिसाबले नि अब किनभने युट्युब आयो, त्यस पछाडि इन्टरनेट आयो, हरेक चिज हातमा छ। त्यो हिसाबले मार्केट बढ्नु भनेको स्वाभाविक हो, समयको माग हो, तर त्यो गर्नु चाहिँ गलत हो। जे होस्, हामीले जुन लाइफ भोगेका छौँ अब अहिले पनि भोगिराख्नु भएको छ, तर प्रक्रिया फरक भएको मात्र हो।
मार्केटको कुरा आइहाल्यो, दाइले चाहिँ कोही साथी जुन केटा साथीसँगै झगडा गर्नुभएको छ कि छैन केटीको लागि?
छ्या, त्यस्तो त गरेको छैन मैले, छैन छैन, केटीको लागि त्यो फाइट गर्ने त्यस्तो त मेरो लाइफमा आएन, बच्चामा नै आएन मलाई।
भएन? बच्चा बेलामा जुन त्यो एज
नर्मली बच्चा पनि म साह्रै क्युट नै भएको हिसाबले धेरै केटीकै आउँथ्यो, आफै भाग्दै हिँड्थेँ म।
केटी अब फेरि अमेरिकातिर जाउँ होइन, अब
हामी यहीँ छौँ, कसरी जानु ए सोचेर जाउँ भनेको।
जाउँ न, अहिले त सजिलो छ नि भाइ, यति अहिले त सोसियल मिडियाले पनि धेरै सजिलो गराएको छ।
अर्जुन, तपाईँ मेरो कुरा सुनेर अर्जुन क्यामेरा बोकेर गर्दै हाँसिरहेको छु।
यहाँको अर्जुन पनि हाँसिरहेको छ, उता दाइ पनि हाँस्नुहुनेछ एडिट गर्दा होइन।
एडिट गर्दा अर्जुन मजाले हाँस्छ।
हजुर, के काम गर्नुहुन्छ दाइ अब उतातिर धेरै अमेरिकामा के काम गर्नुहुन्छ होइन?
कहाँ? ओहो, अमेरिकामा केही गरेको छैन मैले।
अब धेरै आर्टिस्टहरू उतै हुनुहुन्छ होइन, कि हामीलाई पनि क्युरियोसिटी एउटा हाम्रो नेपालको।
आजसम्म चाहिँ मैले केही गरेको छैन। आजसम्म चाहिँ जाने भात खाने काम मात्रै गरेर राखेको छु।
त्यसो भए भाउजूले के गर्नुहुन्छ?
र भाउजूले कुन दिनदेखि जा भनेर खेदाइन्छ होइन, भाउजूले काम गरिराखेको छ। मैले चाहिँ विशेष के छ भने त्यहाँ जाँदाखेरि मेरो लगभग पनि 4-5वटा सो एटेन्ड गर्छु होइन। मैले पैसा कमाउनुको लागि म अमेरिका गएको होइन, त्यो हिसाबले मैले काम गरेको छैन र अहिलेसम्म बाध्यता नै परेको छैन, किनभने सपोर्ट छ मलाई मेरो फ्यामिलीबाट, मेरो वाइफबाट। त्यो सपोर्ट भएको हिसाबले मलाई सपोर्ट भइरहेको छ, मैले काम गरेको छैन। र काम गर्नु जस्तै म यदि युएसमा काम गरेको भए म यसरी जुन तरिकाले नेपाल आउने जाने भइरहेछ त्यो कम हुन्थ्यो।
ओ
कारण के, ड्युटी गरिसके पछाडि त्यो ड्युटी छोड्नु अनि फेरि अर्को नयाँ ड्युटी जोइन हुनु भनेको त्यहाँको रिपोर्ट बिग्रिनु हो। र एउटा कम्पनीले वर्षमा 2 महिना मात्र छुट्टी दिन्छ होइन। त्यो हिसाबले चाहिँ मैले जोइन छिरिहालेको छुइनँ, तर प्लानिङ गरेर राखेको छु, किनभने केही समय मेरो युएसमा पनि बित्ने भएकोले बा बिजनेस गर्ने हो कि बा अरू केही समथिङ केही गर्ने भन्ने प्लानिङ भइरहेको छ। र विशेष त अहिलेको समयमा जाँदाखेरि सो गर्छु, then अरू टाइममा मलाई प्लस फाइदा के भएको छ भने म कम्पोजिसन गरेर आएको छु। म्याक्सिमम् कम्पोजिसन गर्ने, लेख्ने, दिनभरि घरमा हुन्छु, छोरा छ, छोरासँग खेल्छु, छोरासँग त्यो एउटा टाइमहरू स्पेन्ड गरेर राखेको छु। त्यो सब चिजमा म अल्मलिराखेको छु। अहिलेसम्म चाहिँ काम गरेको छुइनँ, गऱ्यो भने सुरुमै मजाको टिप्ला भनौँला।
हजुर, हामी अन्तिम अन्तिममा पनि छौँ। अब दाइलाई पनि को भेट्न आउँदै हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ होइन?
त्यहाँ एकजना भाइ हुनुहुन्छ।
फेरि दाइ उता 5 महिनापछि अमेरिका गएपछि फेरि मजाको टिभीमा त भेट भइहाल्नुहुन्छ होला सायद होइन?
यो मजाको टिभीमा यता पनि छ, उता पनि छ, जता पनि भेट हुन्छ।
त्यो भएर thank you so much, clearly कुरा राखिदिनु भयो, रमाइलो पनि गराउनु भयो। अनि अब कुरा त जति गरे नि सकिँदैन दाइको, कति
यो कुरो र कुलो जति लम्ब्याने लम्बिन्छ। यो
कुराहरू त अब निकाल्न बाँकी नै छ, त्यो नेक्स्ट एपिसोडहरूमा निकालौँला।
नेक्स्टमा निकालौँला। Thank you so much and Arjunji, Arjun US, Arjun Nepalji, and तपाईँलाई thank you so much.
हजुर,
तपाईँको प्रोग्राम चलाउने तरिका त अत्यन्तै राम्रो लाग्यो मलाई। I think तपाईँको यात्रा शुभ रहोस्, यात्रा अनन्त रहोस् र अझै माथि तपाईँ जानुहोस्।
thank you so much दाइ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना। Thank you, thank you, thank you.
हजुरलाई पनि मजाको शुभकामना।
मजाको शुभकामना। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।